आज हामी सूर्यनारायण सर र म सर्वहित पण्डित गोर्खाको प्रसिद्ध ठाउँ घ्याम्पेसालतर्फ लाग्दैछौँ। गाडीमा हामी दुईजना मात्रै गइरहेका छौँ। हाम्रो गाडी अब मोगलिन पुग्ने तर्खरमा रहेको छ। हामी अब मोगलिन बजारसम्म पुग्छौँ, त्यसपछि देब्रे साइड तनहुँतिर प्रस्थान गर्छौँ। त्योभन्दा अगाडि पेट्रोल पम्पमा पेट्रोल हालेर गाडी मुगलिनको पुलको सुन्दर दृश्यको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब लगभग हामी आबु खैरेनी, तनहुँको आबु खैरेनीसम्म पुग्छौँ। आबु खैरेनी बजार हामी देख्न सक्छौँ दायाँ बायाँ। त्यसपछि हामी सिधै अगाडि नगइकन आबु खैरेनी बजारबाट दायाँतर्फ बढिन्छौँ। हाम्रो गाडी अगाडि बढिरहेको छ। अब लगभग तनहुँलाई बिट मारेर गोर्खातर्फ छिर्दैछौँ हामी। अब यस गेटबाट हामी अब गोर्खा प्रवेश गऱ्यौँ। गोर्खा बाटामा गोर्खाली टायर उद्योग क्रस हुँदै हाम्रो गाडी अगाडि बढिरहेको छ। हाम्रो यात्रा घ्याम्पेसाल तर्फ अगाडि बढ्दैछौँ। भिडियोहरू मैले बाहिरबाट भन्दा नि गाडीभित्रबाट खिचिरहेको छु। 12 किलो क्रस हुँदै हामी अगाडि बढ्छौँ। शहीद गेट, शहीद गेटबाट हाम्रो गाडी अगाडि गयो भने गोर्खा हुन्छ, बजार जान्छौँ भने यतापट्टि दायाँ मोडिएर अब घ्याम्पेसालतिर लाग्दैछौँ। यो एउटा फल देखेँ मैले, धन्य नै खाएको यसलाई औँसीले भनेर होइन रहेछ। अब भीमसेन थापा गाउँपालिका हामी अगाडि बढ्दैछौँ। यो घ्याम्पेसाल भीमसेन थापा गाउँपालिकामा रहेको रहेछ। यहाँ सानो एउटा छोटो बाटो हाम्रो यो दुर्लभ माध्यमिक विद्यालयको अवलोकन गर्दैछौँ हामीले, जसमा सूर्यनारायण सरले पहिला सुरुमा पढाउनु भएको विद्यालय। अब मैले चाहिँ बिचमा गएर सरले यता फोटो सेसन गर्दै बिचमा मैले प्र कक्षा, नर्सरी कक्षाहरू, अन्य कक्षाहरूको अवलोकन गरेँ। राम्रो स्कुल रहेछ। नर्सरी कक्षा डेकोरेसन गरेको छ। आज शनिबारको दिन स्कुलमा विद्यार्थीहरू छैनन्, कक्षा खाली छ। तैपनि मैले गएर छोटो रेकर्ड गर्दैछु। मैले सरबाट अनुमति लिएर रेकर्ड गर्दैछु। त्यसपछि घ्याम्पेसालको बजार, घ्याम्पेसाल बजारबाट देखिने सुन्दर दृश्यहरू, यो गोर्खाको एउटा रमणीय स्थल हामी सबैले प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यही प्रवर्धन गर्ने सिलसिलामा हामीले यो सुन्दर दृश्य कैद गर्नको लागि, यो ठाउँको प्रवर्धन गर्नको लागि हामी चितवनबाट घ्याम्पेसाल पुगेर हाम्रो यात्रा बिट मारेका छौँ।
त्यसपछि घ्याम्पेसालबाट फर्केर हामी फेरि गोर्खाको के अरे तनहुँको ऐना पहरामा आएर सुन्दर दृश्य कैद गर्दैछौँ। यो पनि सुन्दर हेर्न लायक स्थान रहेछ। त्यसपछि मुग्लिन कटिसकेपछि इच्छा कामनाको फेदीमा मुग्लिन र नारायणको बिचमा भैँकटर पनि खायौँ र आफ्नो यात्रा बिट मार्यौँ। हस्, धन्यवाद।